धेरै धेरै धन्यवाद हाम्रो उद्घोषकज्यूलाई र आजको कार्यक्रमको संयोजकज्यू हाम्रो श्री ओमकारज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दा म कुनै कवि पनि होइन, कुनै त्यस्तो लेख्छु जुन अघि हाम्रो लाल मामाले भन्नुभएको जस्तो वार्मअप कविता, आशा छ हजुरहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। मेरो जन्मभूमिको ठाउँको नाम हो बाहुनडाँडा। मैले कविता लेखेको थिएँ हाम्रो बाहुनडाँडा भन्ने। वारिपारी हिमाल अनि सुन्दर डाँडा काँडा, वारिपारी हिमाल अनि सुन्दर डाँडा काँडा, कसै गरी घुम्न जाउँ हाम्रो बाहुनडाँडा। राष्ट्रकवि पनि जन्मे यही पुस्तुन गाउँमा। हाम्रो बाहुनडाँडा चाहिँ पहिला पुस्तुन भनिन्थ्यो, एउटा पुस्तुन भन्ने छुट्टै गाउँ छ, तर पछि हाम्रो राष्ट्रकवि माधव घिमिरे जन्मिनु भएको जुन गाउँ चाहिँ बाहुनडाँडा भनेर नामाकरण भएको पछि उहाँ त्यो ठाउँको नाम पुस्तुन भनिन्छ खास हाम्रो ठाउँ गाउँको नामलाई। राष्ट्रकवि पनि जन्मे यही पुस्तुन गाउँमा, इन्जिनियर डाक्टर हुर्के यही सुन्दर ठाउँमा। मर्स्याङ्दीको माछा मिठो ओखनेरीको पानी, मर्स्याङ्दीको माछा मिठो ओखनेरीको पानी, देवी थानको पछाडि छ राम्रो ढुङ्गे खानी। वारिपरि हिमाल अनि सुन्दर डाँडा काँडा, कसै गरी घुम्न जाउँ हाम्रो बाहुन डाँडा। लामपाटाको अम्बा मिठो दिङदिङ गाउँको चिउरी, लामपाटाको अम्बा मिठो दिङदिङ गाउँको चिउरी, लालु पाते लाली गुराँस फुल्छ निउरी निउरी। डहरेको आलु टुसा वनपालेको काफल, डहरेको आलु टुसा वनपालेको काफल, चन्द्रोदय उच्च मावि शिक्षा दिन सफल। वारिपारी हिमाल अनि सुन्दर डाँडा काँडा, कसै गरी घुम्न जाउँ हाम्रो बाहुन डाँडा। तातो पानी डुब्न जाउँ मर्स्याङ्दीको तिरमा, तातो पानी घुम्न जाउँ मर्स्याङ्दीको तिर, मोटर बाटो खोलिसक्यो हिँड्न के को पिर। नाइचेमा हाइड्रो पावर बत्ती झललल, गाउँकै छेउमा बस पार्क बन्यो बसमा सललल। वारिपारी हिमाल अनि सुन्दर डाँडा काँडा, कसै गरी घुम्न जाउँ हाम्रो बाहुन डाँडा। धन्यवाद। यो मेरो गाउँको लागि मैले लेखेको मेरो भावना हो। यो कवितामा प्रतियोगितामा होइन, मैले मेरो आफ्नो परिचयको साथमा आफ्नो गाउँको पनि परिचय दिन खोजेको मात्रै। अघि मैले भनिहालेँ आजको यो भानुभक्तको कवि जुन प्रतियोगिता उहाँको जन्मोत्सवको बारेमा हामीले राख्यौँ। म आज बेलायतबाट हाम्रो गाउँठाउँलाई मैले सम्झिन प्रयास गरेको छु। म यसै क्रममा मेरो आदरणीय गुरु, उहाँ एकदमै कविता लेख्नुहुन्थ्यो हामी सानो हुँदा, तर हामी कविता बुझ्थेनौँ। कविता भन्दाखेरि सायद दुख्थ्यो होला, त्यो सायद अर्थ राखेन बुझेनौँ त्यो बेलामा। उहाँ मेरो गुरु हुनुहुन्थ्यो रामचन्द्र न्यौपाने, उहाँको नाम वनवासी भनिन्छ, उहाँको उपनाम हो त्यो। तपाईँहरूले सायद त्यो पनि पढ्नुहुन्छ। उहाँले एउटा कृति पनि लेख्नु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। यसै गरी हामीले यो बेलायतमा बसेर सायद अब सबैजना बेलायत बसेर एउटा यहाँको एकदम सुविधायुक्त देशमा धेरै कुराहरू सुविधायुक्त छ जुन हाम्रो गाउँमा ठाउँ छैन। भन्नुपर्दा अघि मैले भनिहालेँ, हाम्रो गाउँ पुग्नलाई भानुभक्तको जन्मस्थलबाट डुम्रे तनहुँबाट 2 घन्टा हिँडेर बल्ल बल्ल हाम्रो गाउँ पुगिन्थ्यो। तर अहिले हाम्रो गाउँठाउँमा विकासको क्रममा बाटोहरू खोलिसकेको छ, बाटो मनाङ जाने बाटोहरू खोलिसकेको छ। त्यसपछि हाम्रो यो गाउँ तिनवटा गाउँ गाविस छ, बाहुनडाँडा, घेर्मो, ताग्रिङ। हामी जति पनि त्यहाँबाट यहाँ युकेमा आएको हामी लगभग 20-25 घर छौँ। लाउरे होस् विभिन्न किसिमबाट यहाँ कर्मथलो बनाएर यहाँ बस्नुभएको हामी सबैजनाको तर्फबाट एउटा हाम्रो गाउँठाउँको सम्झना अथवा सेवाको हिसाबले एउटा एम्बुलेन्स बुझाउने बनाउने के अरे चन्दा उठाएर एम्बुलेन्स दिने, गाउँठाउँको मान्छेलाई सेवा दिने, यहाँको जस्तो सुविधा मान्छे अकालमा मृत्यु नहोस्, विभिन्न होस् भन्ने हामीले हिसाबले हामीले एउटा प्रोजेक्ट पनि तयार गऱ्यौँ। लगभग 20-25 लाख पैसा पनि उठेको थियो र हामीले अहिले एम्बुलेन्स बुझाइसकेका छौँ र एम्बुलेन्स बुझेपछि त्यहाँ विभिन्न सुविधा भइरहेको छ। त्यसको बारेमा मैले एउटा सानो एम्बुलेन्स लिएको थिएँ, त्यसको हाम्रो सबैलाई अलिकति इच्छा इन्सपायर होस् भन्ने हिसाबले मैले चाहिँ त्यो गरेको थिएँ। त्यसको बारेमा त्यो जुन एम्बुलेन्स थियो त्यसको बारेमा लेखेको कवितामा आजको कविता प्रतियोगितामा व्यक्त गर्न चाहन्छु। मलाई मेरो वाचन गर्न एकदम आउँदैन, कुनै गल्ती त्रुटि भएमा क्षमा दिनुहोला र मिलाएर सुनिदिनु होला। मेरो कविताको शीर्षक छ म एम्बुलेन्स। जुन एम्बुलेन्सले के भन्छ तपाईँहरू सुनिहाल्नुहोस्, म भन्दै जान्छु।
जाँदैछु म तपाईँको आफ्नो गाउँघरमा, जाँदैछु म तपाईँको आफ्नो गाउँघरमा, तपाईँले दिनुभएको सहयोगको भरमा। तपाईँको सहयोगको सदुपयोग गर्छु, तपाईँको सदुपयोगको सदुपयोग गर्छु, सहयोगको सदुपयोग गर्छु। दिने सरी माफ गर्नु होला, यहाँ मैले बिचमा गल्ती गरेँ। तपाईँको सहयोगको गर्छु सदुपयोग, दिने छैन त्यो रकमको हुन दुरुपयोग। घाइते र बिरामीलाई अस्पताल लान्छु, घाइते र बिरामीलाई अस्पताल लान्छु, जसले जता बोलाउँछ त्यतैतिर जान्छु। 24 घन्टा सेवा गर्न हाजिरमा हुन्छु, 24 घन्टा सेवा गर्न हाजिरमा हुन्छु, दिन दुखी जनताको चोखो मन छुन्छु। सेवा गर्छु जनताको दिन रातभरि, सेवा गर्छु जनताको दिन रातभरि, भन्ने छैन हिउँद बर्खा चिसो गर्मी झरी। बिरामीलाई बोकी हिँड्छु घरी तलमाथि, बिरामीलाई बोकी हिँड्छु घरी तलमाथि, बन्ने छु म सबजनाको मिल्ने असल साथी। उकाली र ओह्रालीमा सुस्तै सुस्तै जाउँला, उकाली र ओह्रालीमा सुस्तै सुस्तै जाउँला, स्वास्थ्य शिक्षा चेतनाको राम्रो गीत गाउँला। आकस्मिक सेवा गर्छु गाउँ गाउँ घुमी, आकस्मिक सेवा गर्छु गाउँ गाउँ घुमी, विदेश बसी नबिर्सनु आफ्नो जन्मभूमि, विदेश बसी नबिर्सनु आफ्नो जन्मभूमि। धन्यवाद।